वचनको लागि, वचन पढाइमा प्रभुले आशिष दिएको हुन्, वचनको अगुवाईको लागि प्रभुलाई सहायता मागौँ। विश्वासयोग्य अनुग्रहमय प्रभु, अब फेरि पनि मेजबाट खाना पिउन अघि तपाईँको वचन थोरै मनन गर्न परेको खण्डमा तपाईँको वचन लिकन तपाईँको समीपमा आएका छौँ। हेर्दा तपाईँको सहायता बिना हामी केही पनि गर्न सक्दैनौँ। त्यसर्थ यो मानसिकताको बुद्धिलाई रद्द तुलाएर पवित्र आत्माको सामर्थ्य भरिकन मेरो निम्ति, तपाईँको छोराछोरीको निम्ति राखिदिनु भएको वचन आशिषको भाग जो छ आफ्नो ड्युटी दिनुहोस्, प्रार्थना छ। र हामीले राम्रो कुरो जानिकन बुझिकन यसबाट भाग लिने हाम्रो हृदयहरू हुन सकेको होस्, प्रार्थना बिन्ती छ। हामीलाई नम्र तुल्याउनुहोस्, प्रार्थना छ। अन्धकारको शक्तिलाई तपाईँको सामर्थ्य नाममा बाँध्छौँ। प्रार्थना धन्यवाद उद्धारकर्ता प्रभु येशूको नाममा सुनि ग्रहण गर्नुहोस्, आमेन। त यहाँनिर हामीले प्रभुको वचनबाट हेऱ्यौँ कि मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस् भनिकन चाहिँ यहाँ बताएको छ। विशेष गरेर हामीलाई परमेश्वरको वचनले सल्लाह दिन्छ, जहिले पनि तिमीहरूले आफूलाई हेर्नु, जाँच्नु भनिकन चाहिँ प्रभुको वचनले हामीलाई सल्लाह दिन्छ। र यो कुरोले हामीलाई नम्र बनाउँछ। मैले कसैलाई केही कुरो भन्नु अघि मैले आफूलाई पहिला निहारेँ भनेदेखि उसलाई भन्ने शब्दमा म योग्य छु भन्ने अन्दाज आउँछ। त्यसपछि भन्न सकिन्छ भनेदेखि अनुग्रहसहितको वचनले दुस्रालाई फाइदा गर्छ है, उसलाई उन्नति गर्छ। त यसरी नै यदि भन्न नहुने कुरो भन्नु आँटेका छौँ, जुन शब्दले चाहिँ आफूलाई योग्य ठहराएर अरूलाई तुच्छ ठान्ने कुरोहरू छ भनेदेखि रोक्नुपर्छ, यो कुरो मैले भन्नु हुँदैन है। प्रभुको वचनले चाहिँ आज हामीलाई यो, यसकारण प्रभुको दासहरूले भन्छ, कसैले पनि कहीँ पनि मैले सुनेको छुइनँ, मैले थाहा गरेको छुइनँ, मैले पढेको छुइनँ, तिमीहरूले आफूलाई पहिला जाँच गर भन्ने कुरो छ। तर बाइबलमा मात्रै पाएँ, बाइबलले मात्रै भन्छ पहिला तिमीहरूले आफूलाई जाँच। यसकारण साँच्चै नै हो, हामीलाई प्रभुले कसैलाई जज गर्ने अनुमति दिनुभएको छैन। प्रभुको वचनले सफा लेखेको छ है, कसैलाई तिमीले न्याय गर्दैछौ भनेदेखि तिम्रो न्याय पनि त्यही प्रकारले गरिन्छ। हेर्नुहोस् त कस्तो डरलाग्दो वर्णन परमेश्वरको। जसलाई तिमीले जे विषयमा न्याय गरिरहेको छौ त्यही विषयमा परमेश्वरले तिम्रो पनि न्याय गर्छ भनिकन यहाँ प्रभुको वचनले चाहिँ बताएको छ। यसकारण हामी आफैले आफूलाई न्याय गर्नु प्रभुले अनुमति दिनुभएको छ। जब साँच्चै नै हामी आफैले आफूलाई न्याय गर्छौँ, आफूलाई निहार्छौँ है, आफ्नो प्रविधि, आफ्नो व्यवहार हामीले निहारिकन राम्रोसँग फुट्याउँछौँ भनेदेखि कहाँ दाग छ, कहाँ कलङ्क छ, कहाँ कमजोर छ, जब हामीलाई थाहा हुन्छ, प्रभुको सामुन्ने हामी स्वीकार गऱ्यौँ भनेदेखि नि हाम्रो आत्मिक स्ट्यान्डर्ड प्रमोसन हुन्छ, बढ्छ, बढ्दै जान्छ है। यो कुरोले हामीलाई उन्नति गर्छ। तर हामी परमेश्वरको वचनद्वारा हामी आफूले आफूलाई जाँच गर्न सक्दैनौँ भनेदेखि चाहिँ हामी जहिले तहिले पनि एक समान हुन्छौँ। यसकारण प्रभुको वचनले हामीलाई यो मेजमा खाना पिउन अघि चाहिँ हामीलाई प्रभुले नम्र भएको चाहनुहुन्छ। नम्र त्यो हो जसले आफ्नो सामुन्ने परमेश्वरको वचन राखिकन आफ्नो जज गर्न थाल्छ, आफ्नो न्याय गर्न थाल्छ। म कस्तो प्रकारको मान्छे है, म कस्तो मान्छे हो, के म घमण्ड गर्नु लायकको छु, होइन, कसैको न्याय जज गर्नु लायकको छु? त्यो कप्तानको विषयमा हामीलाई जहिले पनि थाहा हुन्छ। अब त्यत्रो के अरे सैनिक विभागको एउटा क्याप्टन जहिले पनि आधी घन्टा हराउने, उसको रुमभित्र पसेपछि कसैलाई पस्ने अनुमति पनि नदिने। अन्त सबैलाई डर भयो, एउटा पल्टनको कप्तान भएर आज यो हरकत गर्दैछ भनेदेखि डर हो। बा त विरोधीसँग उसको सम्पर्क छ, के लिङ्क छ, यो कुरो त हामीले जाँचबुझ गर्नुपर्छ भनिकन ठुलाहरूबाट आदेश अनुमति लिइकन चाहिँ इन्क्वायरिङको अनुमति लिएर जाँच गर्ने भयो। कप्तान साहेब, हुन त तपाईँलाई हामीले यो गर्ने लायकको छैन, तर पनि अनुमति आदेशअनुसार हामीलाई शङ्का भयो, तपाईँको रुममा हामी चेक गर्छौँ। तपाईँ किन चाहिँ आधी घन्टा तपाईँको रुममा जहिले पनि मौनतामा बस्नुहुन्छ, कसैलाई त्यो रुममा पस्नु पनि दिनुहुन्न र माथिबाट है आदेश छ तपाईँको रुम चेक गर्नु। ठिकै छ, मेरो रुम चेक गर्नु सक्छ भनिकन खोलिदियो। भित्र पसेर हेऱ्यो, केही पनि छैन। एउटा ऐना राखेको छ, थोत्रे लुगा त्यहाँ झुन्डाइरहेको छ, एउटा कुच्चिएको बटुको त्यहाँ राखेको छ, केही पनि छैन। भरे केही पाउनुभयो, केही पनि पाएन। अनि रिपोर्ट दियो। उहाँको रुममा त एउटा सानो ऐना रहेछ, एउटा फाटेको लुगा रहेछ र एउटा थोत्रे बटुको रहेछ। त उनलाई प्रश्न गरे, यो कुरो चाहिँ के हो, यसको रहस्य चाहिँ के हो? अनि त्यो कप्तानले भन्यो, मेरो पृष्ठभूमि म जहिले पनि हेर्छु, म कहाँबाट आएको, म एउटा टोरो केटो हो, गरिब केटो हो। त्यो समय यही थोत्रे लुगा लाएर, यही बटुको हातमा राखेर भिख मागेर मैले खान्थेँ, म पढ्थेँ। यही थोत्रे लुगा र यो फाटेको बटुकोले चाहिँ मलाई आज पल्टनको एउटा कप्तान बनाएको छ। यसकारण म कप्तान भएँ भनेर मैले आफूलाई गर्व ठानेर त्यो पहिलाको मेरो पृष्ठभूमिलाई बिर्सी पठाउँछु कि भनेर दिनमा एकपल्ट आधी घन्टा चाहिँ जहिले पनि यो लुगा लाएर हातमा यो बटुको राखेर ऐनामा हेर्छु, हेर तेरो पृष्ठभूमि चाहिँ यो। हामी साँच्चै नै जहिले पनि हेर्नुपर्छ आफू को हो, कस्तो मानिस हो, कहाँ थियौँ। हामीले आफूलाई जहिले पनि न्याय गरिरहनुपर्छ, आफ्नो जाँच गरिरहनुपर्छ। हामी जब गर्छौँ भनेदेखि नि यो कुरोले हामीलाई नम्र बनाउँछ, हामीलाई अभिमानी हुनु दिँदैनन्, अनाज्ञाकारिता हुनु दिँदैन है। यसकारण प्रभुको वचनले आफूलाई जाँच्नु भन्ने कुरो यही हो है। अन्य कुरोहरू छ है, परमेश्वरको वचनले जब हामीलाई निषेध गरेका पापहरू जो छ, जुन कुरोहरूबाट हामी अलग बस्नुपर्छ, जहाँबाट हामी आत्मिक जीवनमा रहनु सक्दैनौँ, त्यो कुरोबाट हामी पुरा तौरले छुटेको परमेश्वरले चाहनुहुन्छ। किनभने हामी ईश्वरीय स्वभावको मान्छेहरू हो नि त। हाम्रो व्यवस्था जो हामीले जिरहेका छौँ, हामी शारीरिकता, शरीरको सांसारिक कल्चरहरूमा छैनौँ नि त। हामीलाई त्यहाँबाट प्रभुले निकालेको हो नि त। हामीलाई त परमेश्वरको राज्यको व्यवस्था, परमेश्वरको राज्यको कानुनले हामीलाई बाँधिदिएको छ। यसकारण त्यो राज्यमा ईश्वरको स्वभाव कस्तो छ अनि त्यो राज्यमा ईश्वरको कानुन व्यवस्था कस्तो छ, त्यो कुरो हामीले परमेश्वरको वचनबाट जानिसकेका छौँ, बुझिसकेका छौँ। यहाँ हामीले फेरबदल गर्नु मिल्छ? हामी प्रभुको वचनमा देख्छौँ, जसले पत्रुसले भन्छ, अशिक्षितहरूले आफ्नो सुविधाको लागि परमेश्वरको वचन बाङ्गो टेढो गरेको छ भनेर भन्छ, आफ्नो सुविधाको लागि। यसकारण कति परमेश्वरको छोराछोरीहरूले परमेश्वरको वचनलाई आज है एकातिर राखेर चाहिँ हामीले हाम्रो सुविधाको लागि हाम्रो व्यवस्था चलाइरहेको हुन्छ। त्यो व्यवस्थामा हामी लागिरहेको हुन्छौँ। त्यसले गर्दा कतिवटा कुरो हामीले परमेश्वरको वचनलाई टुक्राइरहेको हुन्छौँ, हामीले गलत बाटो लिइरहेको हुन्छौँ। यत्रो दिनसम्म मैले गरेर आएँ त, फल्नाले गरिरहेको छ त भनेर आफूलाई नै कन्सिडर गरिकन पापसँग हामी सम्झौता गरिरहेको हुन्छौँ। हामीलाई थाहै हुँदैन है कहाँ हामीले गरिरहेका छौँ, कुन बाटोमा गइरहेका छौँ, के कुरो गरिरहेका छौँ, के मेरो श्रद्धा भक्ति परमेश्वरमा ग्रहणयोग्य ठहरिरहेको छ, म सही बाटोमा छु, मेरो निर्णय सही हो, मैले गरिरहेको कुरो परमेश्वर खुसी हुनुहुन्छ, हामीलाई थाहा पत्तो हुँदैन। यसकारण यस्तो कुरोहरू हामीले जाँच्नुपर्छ। हेर्नुहोस् प्रिय, आज हामी परिवारमा छौँ, पति पत्नीमा छौँ, बाबुआमा, छोराछोरी, ज्वाइँ बुहारी, नाता नातिनी, हामी समूहमा छौँ। हामीभित्र परमेश्वरको रुल्स, परमेश्वरको व्यवस्था सही लागू छ। हामीले यो कुरोहरू हेर्नुपर्छ है, यसलाई हामीले हेर्नुपर्छ। र हाम्रो विचारहरू कस्तो छ, हामीले कस्तो बोलिरहेका छौँ। परमेश्वरको वचनले भन्छ तिमीहरूको बोलीहरू अनुग्रह सहितको हुनुपर्छ है, जुन कुरोहरूले सुन्नेहरूलाई प्रेरणा मिलोस्, हैन। आज हामीले हुनु त राम्रै कुरोहरू भनिरहेको हुन्छौँ, तर त्यसलाई भन्नेको तरिका नहुँदाखेरि चाहिँ हामीले गलत गरिरहेको हुन्छौँ, सुन्नेहरूलाई हामीले असुविधा बनाइरहेको हुन्छौँ क्या त। यसकारण हाम्रो बोली वचनहरू प्रभुको वचनले भन्छ कलासीमा सफासँग है, पढिदिनुहोस् त। हामीले पढिरहेको खण्ड, तिमीहरूको बोली नुनले स्वादिलो पारेको कहाँनिर हौ?
6 पद।
6 पद, 4 अध्यायको 6 पद पढिदिनुहोस् त।
तिमीहरूको वचन सधैँ अनुग्रहपूर्ण नुनले स्वादिलो पारेको होस्।
तिमीहरूको वचन चाहिँ अनुग्रहपूर्ण नुनले स्वादिलो पारिएको जस्तो होस्।
हरेकलाई कसरी जवाफ दिनुपर्छ त्यो तिमीलाई थाहा होस्।
हरेकलाई कसरी जवाब दिनुपर्छ थाहा होस्। हाम्रो शब्दहरू अनुग्रह सहितको होस्। हाम्रो परमेश्वरले भन्नुभएको कुरो कति अनुग्रह सहितको छ। यसकारण आज हामी परमेश्वरको छोराछोरीहरूमा पनि यही प्रकारको व्यवहार स्वभाव जो हामीले प्रकट गरिरहेका छौँ, प्रदर्शन गरिरहेका छौँ, अनुग्रह सहितको हुनुपर्छ। सुन्नेहरूलाई चाहिँ अनुग्रह मिलोस्। कस्तो मिठो बोली छ हौ, साँच्चै नै एउटा परमेश्वरको छोरा छोरी जस्तो बोल्छ हौ है। यसकारण हाम्रो शब्दहरू परमेश्वरको वचनले भन्छ बोल्नु है, बोल्नुमा। अनि कसैप्रति हामी रिस राख्नु हुँदैन, कसैको हानि नोक्सान हामीले चिताउनु हुँदैन। प्रभुको वचनले भन्छ चाहे त्यो शत्रु नै किन नहोस्, हामी परमेश्वरको स्वभाव रहेका छोराछोरी छ भनेदेखि नि हाम्रो शत्रुलाई पनि हामीले मनमा राखिरहेको हुन्छौँ, स्थान दिइरहेको हुन्छौँ है। उसलाई माया दयाको भावना हामीले राखिरहेको हुन्छौँ। भाइजी भक्त सिंहले भन्नुहुन्छ नि होइन, जब इजरायलीहरूलाई परमेश्वरले तिमीहरू जब प्रतिज्ञाको देशमा पुग्छौ, प्रथम चाहिँ तिमीहरूले चारवटा शरण नगर बनाउनु है, जहाँबाट चाहिँ अपराधीहरूले अपराध गरेर आफ्नो भुल थाहा भएर मलाई दण्ड हुँदैछ भनेर थाहा भएपछि बाँच्नको निम्ति त्यो नगरमा गएर शरण लिन पाओस्। अनि त्यो नगरभित्र प्रवेश गरिसकेपछि चाहिँ कसैले पनि उसको विरोधमा केही गर्न सक्दैन, यो व्यवस्था थियो। त्यस्तै प्रकार विश्वासीको हृदय हरेकको निम्ति शरण नगर हुनुपर्छ। हरेकलाई अटाउने एउटा शरण नगर क्या त। राम्रोलाई पनि स्थान छ है, नराम्रो व्यवहार स्वभाव भएका मान्छेको पनि स्थान छ। यो चाहिँ के हो? ईश्वरको गुण भएको, ईश्वरको स्वभाव रहेका मान्छेहरू। हामीले पढिरहेको पत्र है, यहाँ दोस्रो कोरिन्थी पत्रुस पढिदिनुहोस् त, 1 अध्यायको 4 पद।
जसद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्।
अनि
यसैले के यही प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर
त्योबाट उम्किएर, भ्रष्टताबाट उम्केर
ईश्वरीय स्वभावका भागीदारहरू हौ।
ईश्वरीय स्वभावका भागीदार। हामी हाम्रो ईश्वरको स्वभाव कस्तो छ? हामीले जस्तै गल्ती गरेको किन नहोस्, जब घुट्नामा गएर प्रभु म पापीलाई क्षमा गर्नुहोस्, मलाई मौका दिनुहोस्। हेर्नुहोस् त, प्रभुले हे गर्नुहुन्छ, हामीलाई थाहा हुन्छ। मेरो पश्चाताप प्रभुले स्वीकार गर्नुभयो, मैले प्रभुको अघि शरण पाएँ है, प्रभुको अनुग्रहभित्र मैले स्थान पाएँ, हामीलाई भान हुन्छ। यसकारण आज मलाई कसैले केही खराबी गर्छ, ऊप्रति म प्रेम, दया, अनुग्रह मैले दर्शाउनुपर्छ, किनभने म ईश्वरीय स्वभावको मान्छे हो, उसलाई थाहा हुनुपर्छ। मैले यो भाइलाई, यो दाजुलाई, यो दिदी बहिनीलाई यस्तो व्यवहार गरे तापनि उसले म प्रति माया गरिरहेको छ है, उसले मेरो गल्तीलाई क्षमा गरिरहेको छ है। जब थाहा हुन्छ तब ऊ पनि पश्चातापी हुन्छ, मैले यसो गर्नु हुँदैन। ईश्वरीय स्वभावमा त यो पो हुनुपर्छ त। यसकारण आज हेर्नुहोस् है प्रिय, प्रभुको वचनले हामीलाई सफा भनिरहेको छ, तिमीहरू ईश्वरीय स्वभावका मान्छेहरू हो। हामीले सुन्छौँ त प्रभुको वचन, होइन? हेर्नुहोस् त, भाइजीले वचन दिइरहँदाखेरि मेचको अघि जोर्डन खानले वचन दिइरहनु भएको थियो। एउटा भाइलाई प्लट्टै लाग्यो परमेश्वरको वचनले, कसैसँग शत्रुता छ, डाह इतिबी छ, प्रभुको मेचको अघि ऊ बस्नु सक्दैन, उसले भाग लिनु सक्दैन, प्रभुको घरमा भेटिहाल्नु सक्दैन। तत्काल उसलाई उसको सोचमा पस्यो, मैले फल्ना व्यक्तिसँग मेरो शत्रुता मोलिरहेको छु है, यस्तो जिन्दगी लिएर त म प्रभुको उपस्थितिमा मेचको अघि भाग लिनु सक्दिनँ, उहाँको भेटी बक्समा भेटिहाल्नु सक्दिनँ। तत्काल गयो भन्छ। सायद 10-15 मिनटको दूरीमा थियो होला त्यो साथीको घर। गइकन पनि साँच्चै नै साथी घरमै रहेछ। साथी मलाई माफ गर है, म तिम्रो साथी हो, मैले गल्ती गरेँ, मलाई माफ गर, म तिम्रो मित्र हो, म तिमीलाई माया गर्छु, मलाई क्षमा गर। क्षमा दिन्छौ? अँ क्षमा छ। तब पश्चाताप गरिकन प्रभुको घरमा आएर मेच टेबल खाएर भेटिहाल्यो भन्छ। कति इमान्दारी त। यसकारण आज हाम्रो पनि विवेकमा हामीलाई दोषाइरहेको छ, कसैसँग हाम्रो शत्रुता वैरभाव छ, कसैसँग दुश्मनी हाम्रो छ, अनमेल छ, खटपट छ, हामी सक्दैनौँ। हेर्नुहोस् त, अघि अघिको समयहरूमा त नि प्रभुको घरमा कुचो समात्नु धरिदिन्थेन पश्चाताप गरेको छैन भने। यस्तो रुल कानुन थियो है, यसरी मण्डली चल्थ्यो स्वच्छतामा, पवित्रतामा। जबसम्म पश्चाताप गर्दैन भेटिहाल्नु पाउँदैन, प्रभुको घरमा काम गर्नु पाउँदैन, मेच त कुरै छैन है। तर आज त हेर्नुहोस् त प्रिय, हामी जस्तो सुकै जिन्दगी हामीले जिरहेका छौँ है, रेन्डमली जीवन जिरहेका छौँ, तर परमेश्वरको घरमा काम पनि गरिरहेको हुन्छौँ, भेटी हालिरहेको हुन्छौँ, उपासना चढाइरहेको हुन्छौँ है, मेचबाट भाग लिइरहेको हुन्छौँ। त परमेश्वरको वचन कहिले पनि परिवर्तित हुँदैन। हामीले त्यो फलो गर्नुपर्छ। परमेश्वरको सिद्धान्त घटबड हुँदैन, बदली हुँदैन। मान्छेले बदली गरे त आफ्नो सुविधाको लागि बदली गरे तापनि परमेश्वरको विधि विधान सिद्धान्त कहिले पनि बदली हुँदैन। जो उहाँले भन्नुभएको छ अन्तमा त्यसरी नै न्याय उहाँले गर्नुहुन्छ। यस कारण आज प्रभुको मेच अघि हामी आएको छौँ। हामी हेर्नुहोस् है, 2025 पनि अब बितिरहेको छ। त्यही 25कै पोको बोकेर 26मा चाहिँ हामी नपसौँ, फ्याँकौँ 25मा बोकिरहेको पोकाहरू के के छ है, नमिलेका कुरोहरू पक्का क्लियर गर्नुपर्छ हामीले। तब हामी 26को आशिषित भागमा प्रवेश गर्छौँ है। प्रभुको आगमनको दिन नजिक छ। यसकारण प्रभुले हामीलाई नम्र बनाएको होस्, हाम्रो दिमाग प्रभुको वचनले धोएको हुन्, हाम्रो हृदय है उहाँको अघि इमान्दारी बन्न है। प्रभु म पनि तपाईँकै स्वभाव बनिन मलाई पनि इच्छा छ, रहर छ, चाहना छ, मलाई बनाउनुहोस्। मेरो दुर्बलतामा मद्दत गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, मलाई खडा हुन सहायता गर्नुहोस्। हामी पश्चाताप गरौँ, प्रभुले हामीलाई आफ्नो समयमा साँच्चै खडा गर्नुहुन्छ। हाम्रो प्रभु सामर्थ्य हुनुहुन्छ। यस कारण हामी खाना पिउन अघि आफूलाई जाँचौँ ल, र यसबाट हामी भाग लियौँ। प्रभुले छोटो विचारमा हामीलाई आशिष दिएको हुन्।